नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। आर्थिक विषयवस्तुहरूको कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आजको बिजनेस फोरममा मुलुक सङ्घीयतातर्फ गइसकेपछि ब्याङ्क वित्तीय क्षेत्रको सेवा अथवा ब्याङ्किङ सेवा कसरी अगाडि बढ्छ भन्ने विषयमै बहस केन्द्रित गर्नेछौँ दर्शकवृन्द। र आजको हाम्रो अतिथि हुनुहुन्छ एनएमबी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुनिल केसी। र ब्याङ्किङ क्षेत्रमा सुनिल केसी एउटा प्रखर ब्याङ्किङ व्यक्तित्वको रूपमा पनि स्थापित भइसक्नु भएको छ र एनएमबी ब्याङ्क यो वर्षको 2017 को ब्याङ्क अफ द इयर पाउन सफल ब्याङ्क पनि हो र एफएमओ नेदरल्यान्डसँग सहकार्य गर्दै आएको यो ब्याङ्कले मूल्य र मान्यतालाई बढी जोड दिँदै आएको बताउँदै आएको छ। यसै विषयमा आज हामी एनएमबी ब्याङ्कका सिइओ सुनिल केसीसँग छलफल केन्द्रित गर्नेछौँ। दर्शकवृन्द, यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद नवराजी।
यहाँ लामो समयदेखि ब्याङ्किङ सेवामा हुनुहुन्छ, ब्याङ्कको उतार चढाव हेर्दै आउनुभएको छ होइन?
हजुर।
यतिखेर एनएमबी ब्याङ्कको सिइओ हुनुहुन्छ।
हजुर,
एनएमबी ब्याङ्कले अहिले पछिल्लो अवस्थामा के गर्दैछ र मुलुक सङ्घीयतातर्फ पनि अग्रसर भइरहेको छ। हामी सङ्घीयतामा गइसकेपछि हाम्रो ब्याङ्किङ सेवाहरू कस्तो हुने अथवा त्यसतर्फ हाम्रा सिइओ साहबहरूको तयारी छ कि छैन?
धन्यवाद नवराजी। सबभन्दा पहिले एनएमबी ब्याङ्क चाहिँ आज हामी करिब करिब 93वटा शाखा भएर देशभरि एउटा सञ्जाल फैलिएर एउटा ब्यालेन्स रूपमा डिस्ट्रिब्युसन नेटवर्क भएको ब्याङ्क हो र हामीसँग दुईटा हाम्रा सब्सिडरी कम्पनीहरू छन्, एनएमबी क्यापिटल र एनएमबी माइक्रो फाइनेन्स भनेर। यसरी गर्दाखेरि पूर्ण रूपमा ब्याङ्किङ सुविधा, सम्पूर्ण ब्याङ्किङ सुविधा कस्टमरहरूलाई देशभरि नै फैलिएर हामी प्रदान गर्दै आइरहेका छौँ। र यो सन्दर्भमा अब भर्खरै हामी देश चाहिँ यो इलेक्सन पछाडि चाहिँ अब बिस्तारै सङ्घीयतातर्फ लागिरहेको छ र यसमा चाहिँ डेफिनेटली हामीले थुप्रै खालका चाहिँ अपर्च्युनिटिजहरूलाई देखेका छौँ र अपर्च्युनिटिजहरूसँगै च्यालेन्जेसहरू पनि थुप्रै देख्छौँ हामी यसमा। र मुख्य रूपमा चाहिँ अब विकेन्द्रीकृत रूपमा चाहिँ आर्थिक गतिविधिहरू अगाडि बढिरहँदाखेरि ब्याङ्किङको लागि थुप्रै किसिमका अवसरहरू हामीले देख्छौँ, किनभने आजसम्म हामी नेपालको सेन्टरबाट चलिरहेको शासन प्रणालीमा थियौँ र धेरै कुराहरू सेन्टरबाट हुन्थे र हामीले 4-5 वर्षको अवधिलाई हेर्ने हो भने पनि अलिकति यो जुन क्यापिटल एक्सपेन्डिचरहरू, जुन विकासका खर्चहरू हुन नसकेर देशलाई अलिकति जुन आर्थिक रूपमा आर्थिक गतिविधि चलायमान हुनुपर्ने कुराहरू अलि हुन नसकिरहेको हामीले अनुभव गरेका थियौँ भनेदेखि अब चाहिँ एक किसिमले स्टेबल खालको चाहिँ राजनीतिक व्यवस्था र विकेन्द्रीकृत रूपमा चाहिँ विकासका कार्य एक्टिभिटिजहरू भइरहँदाखेरि चाहिँ ब्याङ्किङ क्षेत्रको लागि निकै नै राम्रो न्युज हो। र हामीले के एक्सपेक्ट गर्छौँ भन्दाखेरि आगामी दिनहरूमा यदि पोलिटिकली स्टेबल भएर जाने हो भने नेपालको आर्थिक वृद्धि दर चाहिँ करिब करिब 6 देखि 7% हाराहारीमा चाहिँ अगाडि बढ्न सक्छ भन्ने किसिमको जुन कुरो सुनिरहेछौँ, जुन कुरो
यसको मतलब राजनीतिक स्थायित्व, स्थिर सरकारले ब्याङ्किङ क्षेत्रको विकासमा सहयोग पुर्याउँछ, विकास खर्च बढ्छ, पुँजीगत खर्च बढ्छ।
यो सबै कुराहरूले ब्याङ्किङलाई चाहिँ एउटा किसिमको क्याटालिस्टको रोल खेल्छ र ब्याङ्किङ एक्टिभिटिजहरू बढाउनलाई ब्याङ्किङलाई जुन चाहिने खालको चाहिँ व्यापारिक अवसरहरू हो, त्यो अवसरहरू चाहिँ प्रदान हुँदै जान्छ र त्यसमा चाहिँ ब्याङ्किङले एउटा किसिमको नयाँ किसिमको रोल खेलेर गर्न सक्ने सम्भावना छ। र आज एनएमबी ब्याङ्कको रूपमा हामीले कुरो गर्नु पर्दाखेरि चाहिँ हाम्रो जुन सञ्जालको कुरो गरेँ मैले, करिब हाम्रो माइक्रो फाइनेन्स र हाम्रो ब्याङ्कको गरेर हाम्रो ग्रुपको एनएमबी ग्रुपको सञ्जाल हेर्ने हो भने 150-60वटा भन्दा बढी शाखाहरू आज हाम्रो भइसकेका छ। सबै सातै प्रदेशहरूमा हाम्रो शाखाको उपस्थिति छन् र हामी त्योभन्दा पनि बाहेक अर्को डिजिटल च्यानलहरूबाट पनि हाम्रा कस्टमरहरूलाई सर्भिस दिन रेडी छौँ भन्दाखेरि अब आउने जुन एक्टिभिटिज, यो जुन हरेक प्रान्तमा हरेक स्टेट्सहरूमा हुने एक्टिभिटिजहरूले चाहिँ हामीलाई अब हाम्रो ब्याङ्किङ सुविधाहरू अगाडि पुर्याउनलाई, ब्याङ्किङका नयाँ नयाँ किसिमका एक्सपेरिमेन्ट गरेर अगाडि जानलाई धेरै नै मद्दत पुर्याउँछ जस्तो लाग्छ मलाई।
जस्तो एनएमबी ब्याङ्कले सन् 2017 को ब्याङ्क अफ द इयर award पनि प्राप्त गर्यो होइन? यो अवार्ड प्राप्त गर्नु पछाडिको कारण अथवा भनौँ यहाँहरूको ब्याङ्किङ क्षेत्रको यो उपलब्धि नै मान्नुपर्छ।
निश्चय नै यो बैक अफ द इयर award 2017को लागि यो बेलायतको यो फाइनेन्सियल टाइम्स ग्रुपको द ब्याङ्कर भन्ने म्यागजिन जुन चाहिँ एकदमै प्रतिष्ठित र 180 देशहरूमा भन्दा बढी देशहरूमा सबैले पढ्ने अथवा सबैले युज गरिरहेको एउटा प्लेटफर्म हो र त्यसले चाहिँ नेपालको लागि यस वर्षको उत्कृष्ट ब्याङ्क एनएमबी ब्याङ्क भनेर अवार्ड दिनु भनेको चाहिँ निकै नै यो प्रतिष्ठित अवार्ड हामीले पाएका छौँ र यसमा हामी निकै गौरवान्वित छौँ। र यो पाउनुको हाम्रो मुख्य कारण चाहिँ हामीले करिब कन्सिस्टेन्ट रूपमा गएका 8-10 वर्षमा जुन हामीले कामहरू गरिरहेका थियौँ नेपालको आर्थिक क्षेत्रको लागि, एक किसिमले हामीले निरन्तर रूपमा चाहिँ आर्थिक गतिविधिहरूमा सहयोग पुर्याउँदै आइरहेको छौँ नेपालको, र आर्थिक सूचाङ्कहरू, फाइनेन्सियल इन्डिकेटर्सहरू ब्याङ्कको धेरै नै स्ट्रङ भएर कन्सिस्टेन्ट रूपमा चाहिँ ग्रोथ गर्दै आइरहेको थियौँ हामी। र यो सँगसँगै हामीले 2015मा नेपालको चारवटा अरू ब्याङ्कहरूसँग मर्जर गरेर नेपालकै उसमा एकदमै सक्सेसफुल मर्जर जुन आजसम्म आइपुग्दाखेरि हामीले हेर्दाखेरि, हाइन्डसाइटमा हेर्दाखेरि एउटा एकदमै सक्सेसफुल खालको मर्जर हामीले सम्पन्न गर्न सक्यौँ। र त्यसै गरी हामीले 2016मा चाहिँ नेपालमै ब्याङ्किङ क्षेत्रको लागि सबैभन्दा ठुलो एफडिआई विदेशी लगानी भित्र्याउन सक्यौँ, जुन एफएमओ थियो। एफएमओको पहिले थोरै खालको चाहिँ सेयर लगानी थियो नेपालमा भनेदेखि हामी एनएमबी भइसकेपछि चाहिँ उहाँहरूको अहिले 20% लगानी हाम्रो ब्याङ्कमा रहेको छ, जुन चाहिँ नेपालको ब्याङ्किङ क्षेत्रमा आएको एफडिआइजहरूको मध्ये सबभन्दा ठुलो एफडिआइजको रूपमा हामी ल्याउन सक्यौँ। त्यसै गरी हामीले रिसेन्टली के पनि गऱ्यौँ भन्दाखेरि यो Global Alliance for Banking on Values भन्ने एउटा विश्वव्यापी एउटा ग्लोबल एउटा सञ्जाल छ, जसले चाहिँ ब्याङ्किङ चाहिँ रियल इकोनोमीको लागि काम गर्ने, ब्याङ्किङ चाहिँ आर्थिक क्षेत्र र सामाजिक क्षेत्रको सुधारको लागि काम गर्ने, ब्याङ्किङ चाहिँ बेटर वर्ल्डको लागि काम गर्ने भन्ने एउटा अवधारणा लिएर अगाडि बढेको एउटा अभियान थियो। त्यो अभियानको नेपालको लागि हामी मात्रै रिप्रेजेन्टेटिभ हौँ। र यी सबै कुराहरू र हामीले नेपालको आर्थिक क्षेत्रमा त्यसमाथि पनि अझै नेपालको रियल इकोनोमीमा जुन खालको इम्प्याक्ट दिन सक्यौँ, त्यो इम्प्याक्टले गर्दाखेरि नेपालमा इम्प्लोइमेन्ट जेनेरेसनमा हजुर
जस्तो एउटा कुरा सोध्छु म, जस्तो एनएमबी ब्याङ्कले ब्याङ्क अफ द इयर पनि प्राप्त गर्यो, अवार्ड प्राप्त गर्यो र एफएमओ नेदरल्यान्डसँग सहकार्य गरिरहनु भएको छ, भ्यालु बेस्ड ब्याङ्किङको सेवा पुर्याइरहनु भएको छ भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
तर आम ग्राहकले एनएमबी ब्याङ्कले अवार्ड पाउँदा चाहिँ के पाउँछन्?
एनएमबी ब्याङ्कको यो अवार्ड भनेको उहाँहरूकै कारणले हामीले पाएका हौँ। त्यसकारण आजको दिनमा हाम्रो कमिटमेन्ट के हो भन्दाखेरि अझै हामी बढी सक्रिय रूपमा उहाँहरूको आवश्यकता के हो, उहाँहरूलाई के चाहिने हो, त्यसमा उहाँहरूको निड अनुसारको चाहिँ सर्भिसेस प्रडक्टहरू हामी गर्दै जान्छौँ। हाम्रो सक्सेसको लागि हाम्रो कमिटमेन्ट के हो भन्दाखेरि उहाँहरूको सक्सेसको लागि अझै हामी बढी रूपमा कमिटेड भएर काम गर्छौँ। आउने दिनमा उहाँहरू सक्सेसफुल हुनुभयो भने यस्ता खालको अरू अवार्ड पनि हामी पाउँदै जान्छौँ।
जस्तो ग्राहकहरूलाई तपाईँहरूले के पस्किँदै हुनुहुन्छ पछिल्लो दिनहरूमा?
ग्राहकको लागि अब हामीले धेरै किसिमका रिटेल प्रडक्टहरू पनि लिएर आयौँ नेपालमा। हामी नेपालमा च्यानल फाइनेन्सिङ जुन प्रडक्ट चाहिँ ल्याउने पहिलो ब्याङ्क हामी थियौँ। हामी त्यस्ता किसिमका नौला किसिमका इनोभेटिभ किसिमका प्रडक्टहरू हामीले गरिरहेछौँ र आगामी दिनहरूमा अझै पनि मुख्य कुरो के हो भने प्रडक्ट र सर्भिसेस चाहिँ हामीले के बनाउने भन्दा पनि हाम्रो ग्राहकको जुन चेन्ज इन्भाइरोमेन्ट कन्टेक्स्टमा चाहिँ कस्तो खालको उहाँहरूको रिक्वायरमेन्ट छ, कस्तो खालको निड्सहरू छ, त्यो निड अनुसार चाहिँ प्रडक्टहरू हामीले डिजाइन गर्ने हो। र हामी कस्टमरहरूलाई एउटा यस्तो खालको एक्सपिरियन्स दिन चाहन्छौँ, उहाँले एनएमबीसँग आएर ब्याङ्किङ गर्दाखेरि उहाँले चाहिँ त्यो सधैँ त्यो एक्सपिरियन्सले चाहिँ उहाँलाई अझै व्यवसाय विस्तार गर्नको लागि उहाँहरूले जुन गर्न खोजिरहनु भएको इम्प्लोइमेन्ट जेनेरेसनका कामहरूको लागि हामी सहयोग पुर्याउँछौँ। र यसरी समग्र रूपमा
जस्तो एउटा गुनासो चाहिँ जस्तो यहाँ लामो समय ब्याङ्किङ क्षेत्रमा बिताउनु भएको छ, ग्राहकहरूले चाहिँ महँगो ब्याज भुक्तानी गर्नु परिरहेको छ होइन, र चाहिँ ब्याङ्कबाट चाहिँ कर्जा पाउन गाह्रो छ, कठिन छ, धेरै चाहिँ ढोकाहरू पार गर्नुपर्छ भन्ने कुरा अझै पनि गुनासो छ। र भनौँ न उद्यमशीलताको विकासको लागि ब्याङ्कले जुन किसिमले चाहिँ कर्जा प्रवाह गर्नुपर्थ्यो त्यो गर्न सकिरहेका छैन अथवा गर्न चाहिरहेका छैनन् भन्ने गुनासो विभिन्न फोरममा उठ्ने गर्छ सिओ साहब।
म यहाँकै यो फोरमबाट के निवेदन गर्न चाहन्छु भन्दाखेरि ब्याङ्किङ हामी जुन गरिरहेछौँ त्यहाँ लोन लिन अथवा यो अलि अगाडिको कुरो हामी गर्दै छैनौँ। अहिलेको अवस्थामा हेर्ने हो भने 28वटा कमर्सियल ब्याङ्क्सहरू छन्, सबै आफैमा कम्पिटिसन गरिरहेछौँ। आज हामी कस्टमरको ग्राहकको घर दैलोमा गएर चाहिँ हामी अभियान लिएर गइरहेछौँ। खाता खोल्नु पर्यो, एक घर एक खाता भन्ने क्याम्पेन नेपालमा हामीले लिएर आयौँ। राय समाजलाई हामीले महानायक राय समाजसँग उसमा चाहिँ उहाँलाई ब्रान्ड एम्बेसडरको रूपमा त्यो डिपोजिट साइडको कुरो भयो भने त्यो सँगसँगै हामीले एकदम साना साना आजको डेटमा हामी एनएमबी ब्याङ्कलाई हेर्नुहुन्छ भने हामी 50,000को लोनदेखि लिएर 5 अरबसम्मको लोन दिन्छौँ भन्दाखेरि इन्टायर रेन्जमा जुन यो इकोनोमिक स्ट्राटा छ, यहाँनिर जुन विभिन्न किसिमका वर्गहरू छन् ती सबै वर्गलाई पुग्ने प्रडक्टहरू किसिमका लोनहरू हामीसँग छ आजको डेटमा। माइक्रो एसएमई भनौँ अथवा एसएमई भनौँ अथवा मिड मार्केट भनौँ, कर्पोरेट भनौँ र त्योभन्दा बढीका प्रोजेक्ट फाइनेन्सिङ, हाइड्रो पावरका प्रोजेक्ट्सहरू, यी सबैमा हामी एकदम एक्टिभ रूपमा लागिरहेछौँ। र म के
तर बेला बखतमा उद्योग वाणिज्य महासङ्घ, एफएनसिसिआई, सिएनआई, च्याम्बर भनौँ उद्योगिक व्यवसायी सङ्घ संस्थाहरूले चाहिँ ब्याङ्कहरू मोटाए हामी दुब्लायौँ भन्छन् नि त।
होइन, त्यस्तो कुरो होइन। ब्याङ्क अलिक ट्रान्सपरेन्ट खालको इन्डस्ट्री नेपालमा आज हेर्नुहुन्छ भने नेपालको सबै वान अफ द एकदम ट्रान्सपरेन्ट खालको चाहिँ इन्डस्ट्री अथवा इन्स्टिट्युसनहरू ब्याङ्कहरू। हामी जे गर्छौँ त्यो प्रष्ट रूपमा बाहिर लिएर आउँछौँ। हाम्रो रेगुलेटर पनि एकदम सक्रिय रूपमा लागिरहनु भएको छ नेपाल राष्ट्र ब्याङ्क। त्यस कारणले गर्दा र हाम्रो जुन खालको हामी प्रोफेसनल उसमा काम गरिरहेछौँ त्यसले गर्दाखेरि हाम्रो ट्याक्स, हामीले गर्ने प्रफिटहरू देखिएको होला। र त्यो भन्नु हामी कुन बेला हामी प्रगति गर्न सक्छौँ भन्दाखेरि जब उद्योग, व्यापार, ट्रेडिङ जब उन्नति गर्दै जान्छ त्यति बेला हामी सँगसँगै गर्ने हो। हाम्रो उन्नति र व्यापारी वर्ग, उद्योगी सम्पूर्ण उहाँहरूको हामी एउटै एउटा सिस्टमभित्रको सिस्टमभित्र रहिरहेछौँ। त्यसकारण हामी फरक, उहाँहरू पर्ने गुनासो होला, तर गुनासो सायद त्यो कुनै पर्टिकुलर कुनै केसको लागि गुनासो होला, तर हामीले यसो हेर्दाखेरि हामी एउटै ठाउँमा छौँ, उहाँले जति प्रगति गर्दै जाने हो हामी पनि त्यो सँगसँगै प्रगति गर्ने हो, त्यही हो।
उद्योग व्यवसायको गुनासो छ त्यो, उहाँहरूको चाहिँ के गुनासो छ? औद्योगिक व्यवसायहरूले चाहिँ के भन्छन् भन्दाखेरि ब्याङ्कबाट कर्जा पाउन गाह्रो भयो, ऋण लिनै गाह्रो छ, कर्जा महँगो छ, ब्याजदर महँगो छ, ब्याङ्कले धेरै कर्जा बढाए भन्ने गुनासो चाहिँ किन छ त?
अब ब्याज दरको कुरो यहाँ अघि पनि गर्नु, ब्याज दर भन्ने कुरा एउटा मार्केटले डिटर्मिन गर्ने कुरा हो। जुन बेला डिमान्ड बढ्दै जान्छ त्यति बेला रेट अलि बढ्दै जाला, जुन बेला डिमान्ड कम हुँदै जान्छ रेट घट्दै जाला। त्यो कुनै पर्टिकुलर ब्याङ्कले अथवा कुनै उसले गर्ने होइन, त्यस्तो यो लिक्विडिटीको अवस्था अनुसार ब्याङ्कहरूले बेला बेलामा गर्दै जाने हो। त्यसमाथि पनि राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको लागि 5% स्प्रेड दर कायम गरेको, त्योभन्दा हामी माथि गएर काम गर्न सक्दैनौँ, हाम्रो लिमिटेड क्याप छ त्यहाँनिर। र यो कुरालाई चाहिँ कसरी लिनुपर्ने, नियमित प्रक्रियाको कुराहरू हो। मार्केटमा जुन जुन बेला लिक्विडिटीको अवस्था अलिकति टाइट हुन्छ त्यति बेला ब्याज बढ्ने हो र जुन बेला ऊ हुन्छ ब्याज कम हुने हो। यहाँहरूले हेर्नुभयो भने नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा 5.5% पनि लोन गएको अवस्थाहरू पनि थियो भने अलिकति माथि भएको अवस्थाहरू पनि छन्। तर यो चाहिँ एउटा नियमित रूपमा चल्ने प्रक्रिया हो। र जहाँसम्म लोनको कुरो गर्नुहुन्छ भन्दाखेरि चाहिँ लोन हामी एकदम सहज रूपमा अहिले पनि दिइरहेछौँ, दिन्छौँ। त्यसमा कुनै हाम्रो बिजनेसै डिपोजिट, कतैबाट डिपोजिट लिएर आएर लोन दिएर पैसा बनाउने बिजनेसमा हामी छौँ भनेदेखि हामी लोन त दिइहाल्छौँ। र त्यसमा अलिकति चाहिँ रिस्कको कुराहरू होलान्, अलिकति कति केही कन्ट्रोलका कुराहरू होलान्, त्यो कुरो लागू गर्नु त, किनभने हामी आज ब्याङ्कको मुख्य कार्य भनेकै कुनै पनि डिपोजिटरको डोटीमा बसेर डिपोजिट गर्ने डिपोजिटरको इन्ट्रेस्टलाई हामीले हेल्प गर्नुपर्ने हुन्छ, प्रोटेक्ट गर्नुपर्ने हुन्छ भन्दाखेरि सर्टेन लेभलमा त्यो डिपोजिटलाई कसरी जोगाउने, फिर्ता कसरी ल्याउने भन्नेमा हामीले रिस्क म्यानेजमेन्ट साइडमा हामीले गर्ने कार्यहरू बाहेक हामी लोन दिन एकदम तत्पर छौँ। म यहीँबाट एनएमबी ब्याङ्कले चाहिँ कसैलाई पनि कोही राम्रो खालको प्रोजेक्टहरूमा हामी गर्न एकदम अगाडि बढेर गर्छौँ। त्यसमा मेरो चाहिँ यही प्रतिबद्धता यही भयो हजुरलाई।
लोनको लागि राजनीतिक पावर चाहिँदैन।
डेफिनेटली चाहिँदैन। यो कुनै राजनीतिक पावरले चल्ने भइदिए भए सायद आजको डेटमा यो ब्याङ्किङ इन्डस्ट्री यो अवस्था हुँदैन थियो होला मेरो विचारमा।
अनि राजनीतिक नेताहरूलाई पनि तपाईँहरू कतिको दिनुहुन्छ कर्जा?
होइन, मैले अघि नै भने को भन्दाखेरि पनि हामीले लोन दिइसकेपछि लोन फिर्ता आउनुपर्छ भन्ने बेसिक मान्यता हो। किनभने त्यो पैसा, त्यो लोन दिने पैसा हामीले कतै डिपोजिटरबाट लिएर आएको हुन्छौँ र डिपोजिटरलाई फिर्ता दिनु पऱ्यो उसले माग्दाखेरि त्यो कुरो इन्स्योर गर्ने काम हाम्रो हो। हामी रिस्क बिजनेसमा छौँ, त्यो रिस्क लिन सकिन्छ कि सकिँदैन, त्यो पैसा आउने सम्भावना कतिको छ, त्यो बिजनेसले कतिको क्यास फ्लो जेनेरेट गर्छ, त्यो क्यास फ्लोले हाम्रो लोन रिपेमेन्ट हुनसक्छ कि सक्दैन भन्ने कुरालाई हेरेर हामी दिन्छौँ। त्यसकारण कसलाई कुनै पर्टिकुलर मान्छे, कुनै वर्ग भन्दाखेरि पनि मैले अघि नै पनि निवेदन गरेँ, 50,000 गर्ने एकदम सानो व्यापारीदेखि लिएर 5 अरब प्रोजेक्ट फाइनेन्स गर्ने हामी गरिरहेछौँ आजको डेटमा। एनएमबी ब्याङ्कको कुरो गर्दैछु म। र त्यो रेन्जभित्र जो पनि पर्न सक्नुहुन्छ, तर बिजनेस भायबल हुनु पर्यो, पैसा तिर्ने पछि फिर्ता आउने ऊ हुनु पर्यो। र त्यसले अर्को एउटा कुरा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि अघि पनि मैले यहाँलाई निवेदन गरेको थिएँ, हामी चाहिँ रियल इकोनोमीमा इम्प्याक्ट खाल्ने हुने खालको इन्डस्ट्रीहरूलाई बढी प्रायोरिता दिन्छ, जसले चाहिँ नेपालमा इम्प्लोइमेन्ट जेनेरेसन गरोस्।
जस्तो उदाहरणको लागि
उदाहरणको लागि हाइड्रो पावर भनौँ, उदाहरणको लागि अलिकति होटेल इन्डस्ट्री भनौँ, अथवा कुनै डेरी, कुनै इन्डस्ट्रीहरू जसले चाहिँ सँगसँगै नेपालमा बढी गर्न सक्छौँ, जसले चाहिँ नेपालको आर्थिक क्षेत्र सँगसँगै सामाजिक कुरालाई पनि सर्टेन रूपान्तरण सल्भ गर्छौँ।
उद्यमशीलतामा तपाईँहरू बढी कर्जा प्रवाह गर्दै हुनुहुन्छ, तर बाहिर यस्तो एउटा के छ भन्दा गुनासो चाहिँ ब्याङ्कहरूले विलासिताका वस्तुहरूमा, गाडी आयातमा होइन, विलासिता जहाँ चाहिँ ब्याङ्कले चाँडै मुनाफा आर्जन हुन्छ अथवा घर जग्गामा, रियल इस्टेटमा, त्यहाँ चाहिँ बढी ब्याङ्कहरू गएका छन् भन्ने पनि अनुत्पादक क्षेत्रमा ब्याङ्कहरू जान चाहिँ बढी चाहन्छन्।
हजुर, त्यो कुराहरू यता कता सुनिने गरिरहेको कुरा हुन् र त्यसमा अब म धेरै अरू कसरी गइरहेछ भन्ने कुरा भन्दाखेरि पनि अलिकति ब्याङ्क हो, कुनै किसिमले चाहिँ प्रफिटेबल सेगमेन्टमा जानु ठिकै पनि हो।
तर हाम्रो केसमा कुरा गर्नुहुन्छ नि, हाम्रो फोकस चाहिँ आजको डेटमा अघि जुन मैले भ्यालु बेस्ड ब्याङ्किङको कुरो गरिरहेको थिएँ, जुन चाहिँ एउटा किसिमले प्रफिटलाई मात्र फोकस नगरेर हामीले गर्ने लगानीले चाहिँ भोलि नेपाललाई कस्तो खालको चाहिँ अवस्थामा पुर्याउँछ, नेपालको आर्थिक क्षेत्रलाई कसरी, जस्तो हामीले हाइड्रो पावरमा आज लगानी गऱ्यौँ, त्यो जेनेरेट हुने इलेक्ट्रिसिटीले नेपालमा सिमेन्ट इन्डस्ट्री आउनु देला, नेपालमा अरू किसिमका एफडिआइजहरू, अरू किसिमका इन्डस्ट्री आउनलाई सजिलो पार्ला, फर्टिलाइजरको इन्डस्ट्री आउनलाई सजिलो होला, नेपालमा पावरको सप्लाई बढी भएपछि भने त्यसले भोलि नेपालमा कृषिलाई पनि हेल्प गर्ने भयो, भोलि त्यसले गएर नेपालको इन्फ्रास्ट्रक्चरलाई हेल्प गर्ने भयो, नेपालको इम्प्लोइमेन्ट जेनेरेसनमा हेल्प गर्ने भयो। त्यस्ता क्षेत्रहरूमा चाहिँ हामी लागिरहेको। त्यसरी चाहिँ हामी, त्यसकारण मैले अघि नै भने हामीले किन 2017 को अवार्ड पायौँ भन्दाखेरि यो मेन स्ट्रिमको ब्याङ्किङलाई भन्दा अलिकति फरक किसिमले हामी अगाडि गइरहेछौँ र ब्याङ्किङलाई अलिक फरक किसिमले चाहिँ अगाडि बढाउन खोजिरहेछौँ। त्यसकारण हामी यो वर्षको उत्कृष्ट ब्याङ्क भएको हौँ।
जस्तो यो वर्ष उत्कृष्ट ब्याङ्कर्स पनि हुनुहुन्छ तपाईँहरू होइन, यहाँ आफै पनि लामो समय ब्याङ्किङ क्षेत्रमा बिताउनु भएको छ, 28-29 वर्ष, र विभिन्न ब्याङ्कमा पनि काम गरिसक्नु भएको छ।
हजुर,
र तपाईँको आफ्नो सिइओको कार्यकालमा म यो ब्याङ्कलाई यहाँसम्म लिएर जान्छु र आम ग्राहकले अनुभूति गर्ने खालको ब्याङ्किङ सेवा दिन्छु, ताकि म यत्रो लामो समय ब्याङ्किङ सेवामा लागेको पनि कमसेकम आज पनि ठुलो जनसङ्ख्या चाहिँ ब्याङ्किङ सेवाबाट चाहिँ वञ्चित छन्, त्यस्ता जनता पनि ब्याङ्किङ क्षेत्रमा आए अथवा उद्यमशीलतामा आए भन्ने तपाईँहरूलाई त्यो लाग्दैन?
डेफिनेटली। अब मैले सकेसम्म मेरो आफ्नो उसमा मैले गर्न सक्नेसम्म चाहिँ यो ब्याङ्कको लागि गर्ने भने मैले अघि पनि भने नम्बर्सको कुराहरू, प्रफिटेबिलिटी कुराहरू एक ठाउँमा होला नि। डेफिनेटली हामी नेपालको उत्कृष्ट ब्याङ्क, नेपालको नम्बर 1 ब्याङ्क हुने उद्देश्य लिएर त हिँडिरहेछौँ। त्यो सँगसँगै हामीले चाहिँ हाम्रो पहुँच एकदम दुर्गम क्षेत्रहरूमा बढाएर हामीले अहिले जुन गरिरहेको एक घर एक खाता भन्ने कार्यक्रमले सेभिङ्स गर्नुपर्छ भन्ने सन्देश दिएर रेमिटेन्स गरेर लिएर आएको, जुन दुःख गरेर लिएर आएको हाम्रो दाजुभाइले बाहिरबाट लिएर आएको छ, उसलाई चाहिँ एउटा किसिमले बचत गर्न लगाएर त्यसलाई चाहिँ उद्यमशील क्षेत्रमा एउटा आर्थिक रूपमा चाहिँ प्रोडक्टिभ सेक्टरमा अगाडि बढाएर नेपाललाई चाहिँ समृद्ध नेपाल बनाउनको लागि चाहिँ हामी अगाडि बढ्छौँ। त्यो कार्यमा चाहिँ हामी लागिरहेछौँ र मेरो मुख्य उद्देश्य अब्जेक्टिभ भनेकै नेपालको बेटर नेपालको लागि एनएमबी ब्याङ्कले जसरी काम गर्न सक्छ, बिजनेस एक ठाउँमा सँगसँगै बिजनेस र यो इम्प्याक्टको कुराहरूलाई सँगै लगेर बेटर नेपालको लागि हामी काम गर्छौँ, समृद्ध नेपालको लागि हामी काम गर्दछौँ।
जस्तो यहाँ अघि भर्खर पनि भन्नुभयो रेमिटेन्सबाट पनि हाम्रो अर्थतन्त्र चलिरहेको छ होइन।
हजुर
जस्तो अब गाउँघरमा दूरदराजमा रहेका होइन युवा उद्यमीहरू हुनसक्छन्, युवा वर्ग हुनसक्छन्, महिलाहरू हुनसक्छन्, आमा समूह हुनसक्छ होइन।
हजुर हजुर,
त्यो समूहलाई चाहिँ उद्यमशीलतामा अथवा एउटा चाहिँ आय आर्जनमा लिएर जाने खालको चाहिँ ब्याङ्किङ सेवाहरू छैन।
हामी गरिरहेछौँ। त्यही त भने दुईवटा कुरा हुन्छ। एउटा कुरो चाहिँ बाहिरबाट रेमिटेन्सको थ्रुबाट आएको पैसाहरूलाई एक ठाउँमा जम्मा बचत गराएर त्यो बचत भइसकेपछि त्यसलाई अर्को ठाउँमा उद्यमशील ठाउँमा लगाएर चाहिँ त्यसको इकोनोमीमा हेल्प गर्ने एउटा पाटो रह्यो। अर्को पाटो चाहिँ हामीले मैले अघि नै भने हामी 50,000, 1 लाख, 1.5 लाखको साना साना उद्यमी कोल्याट्रल बिना पनि लोन दिइरहेछौँ। उहाँहरूलाई कृषिमा गर्नलाई कुनै पनि किसिमको व्यवसाय गर्नको लागि हामी लोन दिइरहेछौँ र त्यो लोनले चाहिँ बिस्तारै उहाँले गर्दै गएर उहाँहरू बिस्तारै ग्रेजुएट हुँदै गएपछि त्योभन्दा ठुल्ठुला लोनहरू दिँदै उहाँहरूलाई सम्पूर्ण रूपमा हामी गरिरहेछौँ। र जुन त्यो पेनिट्रेसनको कुरो छ, हामी शाखाहरू खोलिरहेछौँ। मैले अघि पनि भने हामीसँग टोटल 150 भन्दा बढी शाखाहरू आज देशभरि छरिरहेका छन्, तराईदेखि हिमालसम्म, पूर्वदेखि पश्चिमसम्म, एकदम विकट विकट खालको ठाउँहरूमा पनि हाम्रो शाखाहरू छन्। भन्दाखेरि हामी डेफिनेटली एक किसिमले चाहिँ यो जुन अब नयाँ आर्थिक समृद्धिको एउटा कुरो अगाडि बढिरहेछ नेपालमा, त्यसमा चाहिँ एकदम क्याटालिस्टको रूपमा त्यसलाई चाहिँ हामी अगाडि बढाउनलाई जुन हामीले रोल खेल्नुपर्छ ब्याङ्किङ क्षेत्रमा, त्यसप्रति चाहिँ हामी पूर्ण प्रतिबद्ध छौँ।
पछिल्लो दिनमा ब्याङ्कहरूको चाहिँ सुशासन कमजोर भयो अथवा सञ्चालकहरू हाबी भए, बोर्ड हाबी भयो, अथवा भनौँ न कर्जा प्रवाह गर्दा होस् अथवा ब्याङ्किङ क्षेत्रमा होस्, तपाईँहरूको सिइओ र बोर्ड बिचको जुन दूरी हुन्छ नि त्यो बढ्छ भन्छन्। तपाईँले धेरै ठाउँ काम पनि गर्नुभएको छ, त्यस्तो खालको चाहिँ अब जस्तो बाफियामा पनि त्यो कुरा उठिरहेको छ होइन, यो के हो वास्तवमा सर?
मैले खासै दुई काम त हजुर हजुर त्यो यस्तो कुरो होला। त्यो कुरो कर्पोरेट गभर्नेन्स राम्रो नहुने बित्तिकै, बोर्ड र म्यानेजमेन्टको रिलेसन नहुने बित्तिकै त्यो कुरो चाहिँ कम्पनी त्यो पर्टिकुलर ब्याङ्कको पर्फर्मेन्समा इन्डिकेट गर्छ। आजको डेटमा फर्स्ट क्वार्टर हामीले रिजल्ट पब्लिस गर्दाखेरि एनएमबी ब्याङ्क चाहिँ नेपालको प्राइभेट सेक्टरको ब्याङ्कहरू टप 5 ब्याङ्कको हाम्रो चाहिँ हामीले मुनाफा आर्जन गर्न सक्यौँ। भन्दाखेरि हाम्रो ब्याङ्क चाहिँ कर्पोरेट गभर्नेन्सको त्यस्तो किसिमको कुनै किसिमको समस्या नरहेको कुरा त्यसले आफै पनि भनिहाल्छ। म यहाँलाई के निवेदन गरौँ भन्दाखेरि हामी चाहिँ एफएमओ जस्तो एउटा संसारभरि सञ्जाल भएको, संसारभरि काम गरिरहेको नेदरल्यान्ड्स जस्तो देशको ब्याङ्कमा बोर्डमा हाम्रो उहाँहरूको रिप्रेजेन्टेसन छ।
हामीसँग एकदमै अनुभवी किसिमका बोर्ड मेम्बर्सहरू हुनुहुन्छ र त्यो सबै यस्तो हाम्रो आजको डेटमा सम्बन्ध निकै नै राम्रो छ अहिलेको अवस्थामा र त्यही कारणले गर्दाखेरि हामीले चाहिँ आर्थिक रूपमा जुन त्यो फाइनेन्सियल रिजल्ट पब्लिस गर्न सक्यौँ।
म्यानेजमेन्ट र बोर्ड बिचको द्वन्द्व त छैन नि। अब एनएमबी ब्याङ्कले तपाईँको कार्यकालमा के कस्तो चाहिँ प्रोडक्टहरू, नयाँ प्रोडक्टहरू लिएर आउँदै हुनुहुन्छ, बजारमा के के आउँदैछन्,
मुख्य रूपमा अब हामी अलिकति अब
जनताले अनुभूति गर्ने खालको होस्, जुन कुरा ब्याङ्किङ क्षेत्र अथवा ब्याङ्किङ सेवामा त्यो कुरा केन्द्रित रहोस्।
यसमा चाहिँ कस्तो कुरो छ भन्दाखेरि मैले अघि नै भने हाम्रो अहिले जोइन्ट भेन्चर पार्टनर एफएमओ छ, जसले चाहिँ विश्वभरि 80वटा विभिन्न देशहरूमा विभिन्न किसिमले काम गरिरहेछ, पार्टनरसिपको रूपमा अथवा डेटको दिएर त्यस्तो किसिमको उहाँहरूको अनुभव छ। अहिले हामी के गर्दैछौँ भन्दाखेरि उहाँहरूको त्यो विभिन्न किसिमका देश, विभिन्न अफ्रिका होस्, एसियाका होस् अथवा युरोपका अथवा ल्याटिन अमेरिकाका यी देशहरूमा उहाँहरूले गरिरहेका माइक्रो फाइनेन्सका कामहरू, एसएमईमा गरिरहेका विभिन्न सानो सानो उद्यमीहरूलाई अगाडि बढाउनलाई गरिरहेका प्रडक्टहरू, यो सबै कुराहरूलाई अध्ययन गरेर नेपालमा चाहिँ जुन हुनसक्ने, नेपालको अवस्थाअनुसार हुनसक्ने कुराहरू चाहिँ हामी नेपालमा लिएर आउँछौँ। त्यसमा हामी एकदम अगाडि बढिसकेका छौँ। त्यसको विभिन्न किसिमको हामी काम गरेर एउटा किसिमको होमवर्कहरू हाम्रो पुरा भइसकेको छ। आगामी दिनहरूमा हामी एसएमई सेगमेन्टमा, माइक्रो एसएमई सेगमेन्टमा, रिटेल सेगमेन्टमा धेरै कामहरू गर्नेछौँ र अलिकति अब हामी ब्रान्चेसहरू पनि थुप्रै भइसक्यो। अलिकति डिजिटल च्यानलहरूबाट हामी कसरी चाहिँ जनताहरू कस्टमर माझ पुग्न सक्छौँ, उनीहरूलाई कसरी सहज रूपमा चाहिँ ब्याङ्किङ सेवा सुविधा उपलब्ध गराउन सक्छौँ भन्ने कुरा पनि हामी सोचिरहेछौँ। त्यसकारण हामीले जुन 4-5 वर्ष अगाडि गऱ्यौँ त्यस्तै किसिमले धेरै नयाँ किसिमका कुराहरू हामी लिएर आउँदैछौँ। हामीलाई त्यो सपोर्ट पनि छ।
जस्तो अर्को कुरा चाहिँ अब जस्तो यहाँ ब्याङ्किङ क्षेत्रमा लामो अनुभव भएको हुनाले यहाँलाई सान्दर्भिक पनि होला, ब्याङ्किङ अपराधहरू पनि बढ्दो अवस्थामा छ होइन, चाहे विभिन्न खालका ब्याङ्कहरूमा होस् होइन, ब्याङ्कभित्रबाट पनि हुनसक्छ अथवा ब्याङ्क बाहिरबाट पनि हुनसक्छ। त्यो अपराध डरलाग्दो रूपमा देखा पर्दै गइरहेको छ। यो ब्याङ्कर्सहरूको लागि पनि एउटा च्यालेन्ज त हो नि होइन?
डेफिनेटली एकदम ठुलो च्यालेन्ज हो र यो आउने आगामी दिनहरूमा अझै बढ्दै जाने हामी देख्छौँ। र किनभने जति हामी बिजनेस एक्सपेन्सन गर्दै जान्छौँ अथवा जति नयाँ किसिमका टेक्नोलोजीहरू लिएर आउँछ, त्यसै गरी त्यसमा हुने अट्याकहरू, साइबर अट्याककै कुरा भयो जुन रिसेन्टली हामी नेपालमा पनि देख्यौँ, त्योभन्दा अगाडि बङ्गलादेशमा पनि देख्यौँ। यस्ता थुप्रै किसिमका कुराहरू, थुप्रै यस्ता च्यालेन्जहरू चाहिँ ब्याङ्किङ क्षेत्रले फेस गर्नुपर्ने हुन्छ। तर त्यसको लागि पनि उपाय के हो भने हामीले त्यसमा सर्टेन रूपमा चाहिँ इन्भेस्टमेन्टहरू कस्टको रूपमा नहेरेर त्यसमा टेक्नोलोजीमा इन्भेस्टमेन्ट गरेर, कुनै किसिमको सिस्टममा इन्भेस्टमेन्ट गरेर, कुनै किसिमको एउटा जुन हाम्रो रिस्क म्यानेज गर्ने एउटा फ्रेमवर्क छ त्यसलाई चाहिँ अझै सुदृढ बनाएर जति रोक्न सक्ने हामी प्रयासरत छौँ हाम्रो ब्याङ्कमा र हामीले जति पनि गर्नुपर्ने इन्भेस्टमेन्ट हामी गरिरहेछौँ र हामीले बाहिरबाट ल्याएर कस्तो खालको अवस्थाहरू त्यसलाई पनि बेला बेलामा हेरिरहेछौँ र यो कुरामा हामी निकै यसलाई चाहिँ निकै क्लोजली हेरिरहेछौँ।
अब एउटा प्रश्न, तराई र पहाड, मधेस, हिमाल सबै ठाउँ अहिले त हामीका 7वटा प्रदेशहरू छन्, सबै प्रदेशहरूमा ब्याङ्क लिएर जानुपर्ने छ, ब्याङ्किङ सेवा पुर्याउनु पर्ने छ।
हजुर,
यो विषयमा चाहिँ के भन्नुहुन्छ एज अ ब्याङ्कर्स?
आजको डेटमा हामीलाई सोध्नुहुन्छ भनेदेखि अब even banking industry as a whole नै सबै सातै प्रदेशमा राम्रै किसिमको प्रेजेन्सहरू छन्। हाम्रो केसमा हेर्ने हो भने हामी सातै प्रदेशमा आजको डेटमा सेवा सुविधा पुर्याइरहेछौँ। कुनै कुनै प्रदेशमा अलिक कम होला र आगामी दिनहरूमा चाहिँ अब यसको इम्प्याक्ट जुन यो इम्प्याक्ट फिस्कल जुन खालको यो फेडरलिजममा स्टेटहरू बनिसकेपछि जुन खालको उहाँहरूको प्लान हुन्छ, धेरै क्ल्यारिटीहरू आउनु बाँकी नै छ। त्यो आइसकेपछि हामी नयाँ बिजनेस मोडलहरू इन्ट्रोड्युस गरेर कसरी चाहिँ त्यो जुन हुने अपर्च्युनिटिजहरू छन्, जुन मैले अघि पनि यहाँलाई निवेदन गरेँ, त्यो अपर्च्युनिटिजहरूलाई चाहिँ हामी कसरी सिज गर्न सक्छौँ भनेर हामी विभिन्न किसिमका सेवा सुविधा प्रडक्टहरू लिएर आएर ब्रान्चेसहरूलाई एक्सपेन्सन गरेर अथवा डिजिटल च्यानलबाट कसरी जाने, यो सबै कुराहरू गरेर चाहिँ हामी अगाडि बढ्छौँ। अहिलेको संरचना पनि हामीसँग छ, त्यसलाई चाहिँ कसरी रूपमा चाहिँ कुन खालको रूपमा चाहिँ सुधार गर्नुपर्छ अथवा अलिकति नयाँ किसिमले लानुपर्छ भनेर हेरेर हामी अगाडि बढ्छौँ।
एनएमबी ब्याङ्कको सिइओको रूपमा आफ्नो कार्यकालमा ब्याङ्कको बारेमा के भन्न चाहनुहुन्छ अन्त्यमा?
डेफिनेटली हामी नेपालको अघि नै मैले निवेदन गरेँ, हामी समृद्ध नेपालको लागि भनेर हामी अगाडि बढेर काम गरिरहेछौँ। हामीसँग विश्वव्यापी रूपमा रहेको जुन एक्सपर्टिज हाम्रो पार्टनरसँग छ, त्यो पार्टनरको एक्सपर्टिजलाई पनि हामी लिएर आउन सक्छौँ र हाम्रा ग्राहकवर्गहरू, हाम्रो सबै स्टेक होल्डर्सले हामीहरू अब आगामी दिनहरूमा अझ बढी उहाँहरूको सहयोगको हामीले अपेक्षा गरेका छौँ। आगामी दिनहरूमा अझ योभन्दा पनि राम्रा ठुला अवार्डहरू र ठुला राम्रा पर्फर्मेन्स गर्दै जानु चाहिँ
एनएमबी ब्याङ्कका ग्राहकले चाहिँ के पाउँछन्?
ग्राहकले उत्कृष्ट सेवा पाउँछन्। उहाँहरूको सक्सेसको लागि हामी काम गर्छौँ। उहाँहरूलाई दिनरात उहाँहरूले के चाहिँ गर्नुपर्ने उहाँहरूको उसमा हामी पार्टनरको रूपमा अगाडि बढ्दै जान्छौँ।
पार्टनर भन्नाले
उहाँहरूको बिजनेसमा जे जति पनि गर्नुपर्ने हामी पनि सहयोग गर्छौँ, उहाँहरूले पनि आफ्नो काम गर्नुपर्ने, जे जति आर्थिक रूपमा लोनको रूपमा गर्नुपर्ने एज अ पार्टनरको रूपमा नै अगाडि बढ्छौँ हामी।
हस् त दर्शकवृन्द, हामी आर्थिक कार्यक्रम बिजनेस फोरममा छौँ। अहिले हामी एनएमबी ब्याङ्कका सिइओ प्रमुख कार्यकारी अधिकृत सुनिल केसीसँग एनएमबी ब्याङ्क र ब्याङ्कले यो वर्ष पाएको ब्याङ्क अफ द इयर अर्वाडको विषयमा पनि चर्चा गरिरहेका छौँ। भ्यालु बेस्ड ब्याङ्किङको विषयमा उहाँहरू केन्द्रित छौँ भन्नुभएको छ र मुलुक सङ्घीयतातर्फ गइसकेको छ र आर्थिक समृद्धितर्फ अब ब्याङ्कहरू जानुपर्ने अवस्था छ। यहाँले स्टुडियोसम्म आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नु यसप्रति हामी आभारी छौँ।
धन्यवाद। Thank you.
हस् त दर्शकवृन्द, आजका अतिथि एनएमबी ब्याङ्कका सिइओ सुनिल केसीप्रति आभार व्यक्त गर्दै आर्थिक कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। हामी यस्तै आर्थिक विषयवस्तु लिएर तपाईँहरूमाझ फेरि पनि आउनेछौँ। आज भने बिदा माग्छौँ। नमस्कार।